www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङ स्थित स्टार फेरीमा छौँ। आज हामीसँग कुराकानी गर्नको लागि एउटा यस्तो प्रतिभा हुनुहुन्छ जसको प्रतिभा अझ भनौँ प्रडक्टले पछिल्लो समय धेरै दर्शक र श्रोताहरूको मन जितिरहेको छ। उहाँ हुनुहुन्छ प्रतिभाशाली गायिका मिना राई। यहाँलाई हङकङमा र मजाको टिभीमा पहिलोपटक हार्दिक स्वागत छ।
हजुर धन्यवाद सर, अनि नमस्ते।
हङकङ आउनु भएको छ है, साङ्गीतिक प्रस्तुति दिनको लागि आउनु भएको छ। हिजो आउनुभयो, डुली पनि राख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम मजाको होइन, अब यस्तो राम्रो सहरमा आएर होइन घुमिरहनु पाउँदा नमजा लाग्ने त कुरै छैन, त्यसैले मजाको।
सिमिल्यारिटी के पाइराख्नु भएको छ? हामी विकासको कुरा नगरौँ होइन, विकासको मामलामा एकदमै धेरै अगाडि छ होइन। यहाँ चाहिँ कहिले पनि रात पर्दैन, जहिले उज्यालो देख्न पाउँछौँ होइन। एकदमै चारैतिर बिजुलीको प्रब्लम छैन होइन, विकासको इन्फ्रास्ट्रक्चरको अझ प्रब्लम छैन होइन। सिमिल्यारिटी छ नि, मिनी नेपाल पनि भनेर धेरैले भन्ने गर्छन्, कस्तो पाउनु भएको छ?
होइन त्यही हो, अब नेपालसँग त्यो जोड्न मिल्दै मिल्दैन, धेरै फरक छ होइन, गाउँ गाउँ फरक छ, धेरै राम्रो छ नि अब यहाँ, त्यसको के बयान गरेर साध्य नै छैन।
ओके, अब तपाईँको साङ्गीतिक करियरतर्फ लागौँ। नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ होइन, पछिल्लो समय यहाँको गीतहरूले दर्शक श्रोताहरूको मन पनि जितिरहेको छ। कतिको स्ट्रगल छ अहिले?
छ, कडै हुन्छ होइन, गर्नुपर्छ, नगरी त अब हुँदैन, हुँदैन पनि त होइन, अब केही पाउनलाई केही गुमाउनु, त्यसकारण छ।
मजाको टिभीमा फर्स्ट टाइम आउनु भएको छ होइन, अलिकति सायद अब्रोडमै तपाईँ फर्स्ट टाइम होला तपाईँको साङ्गीतिक टुर होइन। तपाईँको बारेमा अलिकति थोरै बताइदिनुहोस् न, कहाँ जन्मनुभयो अनि काठमाडौँमा कसरी आउनुभयो, कसरी चलिरहेछ सङ्घर्ष?
हजुर, मेरो घर चाहिँ खोटाङको दिप्लुङ गाविस, अहिले जन्तुढुङ्गा गाउँपालिका। त्यसपछि अब सानैदेखि मेरो सोख हो गीत सङ्गीत खास गरी, तर त्यो बिचमा अब धेरै कुरा अप्ठ्यारो अवरोधहरूले गर्दा सफल भइएन। तर पछिल्लो समयमा थोरै मैले त्यस्तो एउटा बाटो बनाएँ जो मैले आफै मेहनत गरेर होइन यहाँसम्म आउनको लागि एउटा के भन्छ बाटो, एउटा मुहान खोलेँ। अब त्यही हो, सङ्घर्ष गर्नुपर्छ, गाह्रो छ, कष्ट छ, कष्टपूर्ण हुन्छ।
हङकङलाई चाहिँ नेपाली कलाकारिताको उर्वर भूमि पनि भनेर भन्ने गरिन्छ होइन। धेरै कलाकारहरू स्ट्रगल फेजमा हङकङ आउनुहुन्छ अनि हङकङ आइसकेपछि उहाँहरूको त्यो साङ्गीतिक छ नि त्यो टर्निङ पोइन्ट बन्ने गर्छ अरे। धेरै देश विदेशको प्रोग्रामहरूमा उहाँहरूलाई अफर आउने गर्छ अरे। कस्तो लागिरहेछ?
सबैले प्राय यही भन्नुहुन्छ र भएको छ पनि यो, र मेरो पनि अपेक्षा यही हो छैन। अब पहिलोचोटि अहिले हङकङ आएको छु के अरे, र भोलिको दिनमा पनि जसरी अब अहिले मलाई हङकङले माया गरिदिनु भएको छ त्यही अनुसार मैले पनि प्रस्तुति दिन सकौँ मेरो होइन, र मेरो प्रस्तुतिलाई हेरेर सम्पूर्ण हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु हुने जति पनि हुनुहुन्छ देश विदेशमा रहनुहुनेले सम्झनुहुन्छ भन्ने आशा छ।
मिनालाई चाहिँ कुन गीतले हङकङसम्म डोर्यायो?
खास गरी मलाई हङकङसम्म ल्याउनु त एक त मेरो स्कुले जीवनबाट, स्कुले जीवन गीतको बोल्ने हो, र पछिल्लो समय आएर चाहिँ खास म हङकङमै आइपुग्नुलाई चाहिँ मेरो दोस्रो एल्बमको तयारीको गीत माझी दाईले यहाँसम्म अवश्य।
सुनाउनुहुन्छ हामीलाई थोरै?
जुन गीतको लय शब्द म आफैले कोर्ने कोसिस गरेको छु होइन, थोरै सुनाउँछ है त। माझी है दाइले जाल हान्यो दुवाली छेकेर, माझी है दाइले जाल हान्यो दुवाली छेकेर, ए सारा गरी बोलायो मलाई देखेर।
यो गीत चाहिँ हामीलाई अहिले क्यामेरामा एकदम साथ दिइराख्नु भएको छ हाम्रो आदरणीय दाई मगेन्द्र राई, उहाँको पनि एकदम one of the favourite song हो। केही भन्नुहुन्छ उहाँलाई?
दाजुहरूलाई त दाजुहरू नै हो मेरो खास होइन, मगेन दाजु, जय दाजु, प्लस अब अहिले यतिखेर हङकङवासी सम्पूर्ण लगायत विशेष गरी चामलिङ खामातिम परिवार हुनुहुन्छ, जहिले पनि म आभारी रहने ठाउँ नै हो।
माझी दाई गीतले निकै नै चर्चा पायो, विशेष गरी हङकङमा होइन। हिजो तपाईँलाई हामी पिकअप गरेर आउँदा पनि गाडीमा दाईहरूले निकै नै प्रशंसा गरिराख्नु भएको थियो यो गीतको। खासमा यो गीतको शब्द र सङ्गीत पनि तपाईँ आफैले गर्नुभएको छ होइन?
हजुर हजुर, आफैले।
त्यो माझी दाई चाहिँ कसलाई सम्झेर गर्नुभयो?
ओहो, खास त्यस्तो त भएन होइन, त्यो त अब एक किसिमको फिलिङ्स मात्रै हो होइन। अब सम्झिँदा चाहिँ पछि भिडियोमा कहानी भन्दा को त को हुन्छ, अब हेर्दै जाउँ।
माझी दाई भेटिसकिएको छ कि छैन
माझी दाई भेटिसक्नु भएको छ
है? भनेपछि उहाँलाई के भन्नुहुन्छ इन्टरभ्यूबाट प्लिज?
आदरणीय दाजु यही हुनुहुन्छ, माझी दाईमा चाहिँ राम्रो माझी दाईको रोल खेलिदिनुहुन्छ भन्ने चाहिँ ढुक्क आशा राखेको छु आदरणीय दाई मगेन्द्र राई।
ओके, भनेपछि भिडियोको पनि तयारी भइरहेछ।
हजुर, लगभग तपाईँहरूकै सुन्दर सहर हङकङको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ खिचिनेछ भन्ने चाहिँ अब हाम्रो आशा।
यो त भिडियोको कुरा भयो, मैले भन्न खोजेको जुन सोलमेट छ नि माझी दाई, मनको माझी दाई, जोसँग चाहिँ मिनाको जीवन व्यतीत होस्, त्यो चाहिँ भेटिएको छ कि छैन?
ए अहिले छैन त्यो, त्यही भएर नत्र म भनिहाल्ने छैन है।
खोज्ने क्रम कतिको जारी छ?
ल, खोज्ने क्रम पनि छैन, अचानक भेट भएछ भने फेरि मजाको टिभीमा आएर म मजाले भन्ने छु।
ओके, ल मिनाको भोलि साङ्गीतिक प्रस्तुति पनि छ यमताई कम्युनिटी हलमा, तयारी कस्तो छ?
लगभग अब ठिकै होइन, अब हामीले सक्ने कोसिस गरिरहेको छौँ। अब त्यहाँभित्र अब कतिको रुचाइदिने, कतिको कुन ठाउँबाट हेरिदिने भन्ने चाहिँ सम्पूर्ण दर्शकहरूको हातमा पनि हुन्छ र आशा छ माया गरिदिनुहुन्छ।
ओके, तपाईँहरूको कुरा त सुनिराख्नु भएको छ मजाको टिभी हेर्ने दर्शकहरूले होइन? अर्को एउटा तपाईँको मिठो आवाज पनि सुनाउनुहुन्छ हामीलाई?
अवश्य, यो गीत चाहिँ हाम्रो विशेष गरी मगन दाजुकै विशेष मन परेको गीत भएको हुनाले त्यो गीत सुनाउन चाहन्छु।
आज बेला बेलामा मगेन्द्र दाईको एकदमै नाम आइरहेछ है।
हजुर, किनकि दुईटै गीतहरू दाजुको फेभरेटहरू पर्छ र अरूले पनि धेरै मन पराउनु भएको गीतहरूमा पर्छ, त्यसकारण यो गीतको चाहिँ शब्द सङ्गीत चाहिँ पदम खालिङजीको रहेको छ होइन। थोरै गाउँछ होइन। डाको छोडी रुन मन लाग्छ, कोही छैन सुनिदिने, तिमी भयौ टाढा मेरो ठाउँमा आफूलाई राखी हेर एकपल्ट बिज्दो रहेछ कति काँडा, बिज्दो रहेछ कति काँडा, डाको छोडी रुन मन लाग्छ।
वाह, निकै नै मिठो स्वरसँगै शब्द पनि निकै नै मार्मिक छ। भोलि दर्शकहरूलाई यो मार्मिक गीतले त पक्कै पनि निकै नै भावुक बनाउनु नै हुनेछ, सँगै दर्शकहरू नचाउने पनि केही छ प्लान?
हजुर, एकदमै छ र यो गीतको पनि भिडियो बनाइसकेको छु। नर्मल अब त्यस्तो राम्रो गर्न त सकिनँ, फेरि पनि अब कोसिस गरेको छौँ होइन। अब उहाँ हाम्रो अब सङ्गीत प्रेमी जति हुनुहुन्छ उहाँहरूले सुनेर माया गरिदिनुहुन्छ र त्यसको कमेन्ट गरेर मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा र एउटा माग पनि रह्यो होइन। र हजुर, नचाउने इच्छा छ।
तपाईँलाई धेरै प्रश्नहरू सोधिराख्नुभन्दा पनि तपाईँको यो एकदमै मिठो आवाज चाहिँ दर्शकहरूलाई सुनाऊ भन्ने चाहिँ मेरो चाहना होइन। दर्शकहरू भोलि नाच्ने गीत पनि सुनाउनुहुन्छ?
अवश्य, यो गीत पनि मेरो आउन लागि दोस्रो एल्बमको तयारीको हो, जसको शब्द लय म आफैले गर्ने कोसिस गरेको छु र चाँडै यो पनि भिडियो बनाउने तयारीमा छौँ। थोरै सुनाउँछु है त। अलिअलि जवानीको मात लागेछ, अलिअलि जवानीको मात लागेछ, लोभी त्यो भमराको बात लागेछ, यो उमेर यस्तै हो कि हो लोभी भमरा, यो उमेर यस्तै हो कि हो लोभी भमरा, अलिअलि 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 जवानीको मात लागेछ।
वाह, निकै नै मिठो है। तपाईँको स्वर जति राम्रो छ, तपाईँको स्वरको प्रशंसकहरू त एकदमै धेरै हुनुहुन्छ, राम्री पनि भन्ने त्यस्तो कमेन्ट्सहरू सुन्नु भएको छ?
छैन छैन, नसुन्ने छैन र नसुन्ने पनि है, कसैले
किन कसैले राम्री भन्यो भने त्यो कस्तो लाग्छ
लाज लाग्छ।
आफैलाई चाहिँ? तपाईँको के मनपर्छ छ नि? स्वर त आफूलाई आफ्नो मनपर्ने भइहाल्यो, सँगै धेरैजनाले पनि तपाईँको स्वर मन पराउनु भएको छ, आफूलाई छ नि मेरो यो चाहिँ राम्रो छ भन्ने केही त्यस्तो हुन्छ लाग्छ
आँखा
है? एकचोटि मजाले हेरिदिनुहोस् उता दर्शकहरूलाई, अलिकति तपाईँलाई आँखा भनिहाल्नु भयो, आँखा देखेस् न होइन? ओके
नदेखिन सक्छ होइन, नजिकबाट हेर्दा मलाई मेरो आँखा मनपर्छ।
ओके, यहाँ फायर वर्क्स पनि हुन लागिरहेछ। हामी धेरै यो कुराकानीलाई लम्ब्याउन चाहँदैनौँ किनकि यहाँ एकैछिनमा फेरि साउन्ड पल्युसन होला, किनकि यहाँ फायर वर्क्समा फेरि धेरै ठुलो आवाजहरू आउँछ होइन। के भन्नुहुन्छ हङकङको बारेमा? हङकङवासी सम्पूर्ण जो तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको गीत मन पराउनुहुन्छ, सबैलाई के भन्नुहुन्छ?
अब हङकङ आएर होइन, यो मेरो पहिलो अनुभव, एकदम मजा लिइरहेको छु, अझै मजा आएको टिभीसँग छु, झन् मजा आइरहेछ होइन। र अब अहिले जस्तै फेरि फेरि पनि मलाई माया गरिदिनुहोस्। मेरो साङ्गीतिक यात्रालाई चाहिँ अघि बढ्ने टेवा तपाईँहरूबाटै पाउनेछु मैले, त्यो अपेक्षा राखेको छु। र विशेष गरी भोलिको प्रोग्राम अब सफल हुन्छ भन्ने आशा राखेको छु। र अब यो आजै जान्छ भने चाहिँ भोलिको लागि मेरो हार्दिक निमन्त्रणा पनि हुनेछ होइन। प्लस मजाको टिभी लगायत मजाको टिभी हेर्नुहुने सम्पूर्णलाई र विशेष गरी सर हजुरलाई एकदमै धन्यवाद, हार्दिक आभार प्रकट गर्दछु। र दाजु मगेनलाई हजुर
अब यो छ नि, यो इन्टरभ्यू आउट भइसकेपछि त मजाको टिभीको जति पनि प्रशंसकहरू हुनुहुन्छ तपाईँको स्वर सुनेर पक्कै तपाईँलाई अझ अफर्सहरू धेरै आउन सक्छ, तपाईँलाई म्यासेजहरू पनि आउन सक्छ। जाँदा जाँदै मजाको टिभीको जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँलाई पनि केही छ?
सम्पूर्ण प्रति अब त्यसरी माया गरिदिनु भएन, मेसेज गरिदिनु भएन, रिक्वेस्ट गरिदिनु भएन, सुनिदिनु भएन भने त म सधैँ अपिरो हुन्छु। त्यसकारण धेरैभन्दा धेरै गरिदिनु पर्यो होइन, मेसेज पनि गर्दा हुन्छ होइन, सकेको रिप्लाई गर्छु होइन, भ्याउँदाखेरि न हुँदाखेरि अनि कमेन्ट गरिदिनु पर्यो, अब त्यही हो, सपोर्ट गरिदिनु पर्यो।
हामी जाँदा जाँदै मिठो एउटा स्वर सुन्छौँ, मिठो आवाज सुन्छौँ फेरि।
हुन्छ, मेरो स्कुले जीवनबाट एक टुक्रा सुनाउन चाहन्छु, जुन गीतले मलाई यहाँ लियो, जुन गीतको शब्द सङ्गीत रहेको छ आदरणीय दाइ डिआर अटु। यतिखेर होइन, म हरदम समय म दाइलाई सम्झिने गर्छु। त्यहाँबाट एक टुक्रा सुनाउन चाहन्छु, जुन गीतलाई चाहिँ राजपाल दाइले मलाई सपोर्ट गर्नुभएको थियो गाएर, थोरै सुनाउँछु है त। न भोक लाग्ने न तिर्खा लाग्ने, फुर्तिलो जिउ ज्यान, जे भए पनि साँच्चै रमाइलो स्कुले जीवन नि हो।
Thank you so much.
Thank you sir. Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।